हामी गर्छौँ भन्छन् के अरे गर्ने कोही छैन। ढेकाउने मात्रै, आफ्नो मतलब खिन्ने, हामीलाई छोड्ने।
विगतकै चुनावदेखि यस्तै आश्वासन सुनिरहेका महावु दुईका नरबहादुर विकको जस्तै दुःख र चिन्ता यस क्षेत्रका अधिकांश मतदाताको छ। उनीहरू चुनावका बेला अनेकन प्रतिबद्धता गर्दै घरघरमा भोट माग्न आउने तर जितेपछि बाचा भुल्ने गरेको आरोप जनप्रतिनिधिलाई लगाउँछन्। गाउँमा शिक्षा, रोजगार, स्वास्थ्य, सडक, पूर्वाधार विकास, पक्की पुल निर्माण जस्ता विकासका अनेकौं आश्वासन पाएका मतदाताले यसपटक काम गर्ने उम्मेद्वारलाई छानेर मत दिने सोच बनाएको बताउँछन्।
चुनावभन्दा पहिला आश्वासन देखाउने मान्छे भन्दा नि हामीलाई चुनावपछि आएर काम गरिदिने, आफ्नो गाउँठाउँमा आएर भेटघाट गरिदिने मान्छे चाहिएको छ।
हामीलाई पानीको अथवा बाटाको अथवा कुनै योजना, कुनै सुविधा सब चिजको हेर्ने जो पार्टी छ त पनि उम्मेदवार, त्यसलाई हामीले चुन्नेछौँ।
कार्यकर्ताको हुल बोकेर बाजागाजा बजाउँदै भोट माग्न उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुगेका छन्। महावु गाउँपालिकामा 2079 को स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसका लक्ष्मण गुरुङ विजयी हुनुभएको थियो। उहाँको 2079 माघ 29 गतेमा मृत्यु भयो। रिक्त पदमा हुन लागेको उपनिर्वाचनमा काङ्ग्रेसले आफ्नो विरासत रक्षा गर्न प्रयासरत छ भने एमाले फेरि आफ्नै पक्षमा जनमत फर्काउन चाहन्छ। मतदातालाई मत हाल्ने विधि सिकाउँदै उम्मेद्वारहरू दुई हात जोड्दै पानी पँधेरादेखि मेलापातमा जताजता मतदाता भेटिन्छन् उतै धाइरहेका छन्। शिक्षा, विकास, सुशासन, रोजगारी जस्ता सदाबहार आश्वासन बाँड्दै प्रचार प्रचारलाई तीव्रता दिइरहेका उम्मेद्वारहरू आफूले जिते प्रतिबद्धता पूरा गर्ने बाचा गर्छन्।
यहाँको भौतिक पूर्वाधार संरचनालाई कसरी चाहिँ अब व्यवस्थित गर्न सकिन्छ, यहाँ योभन्दा पहिलाका चाहिँ जनप्रतिनिधिहरूले गरेका चाहिँ अस्तव्यस्त विकासलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबमा मेरो मूल एजेन्डा हुनेछ।
सुशासन सहितको विकास भयो भने मात्रै एउटा स्थिति आउन सक्दछ अथवा एउटा विकास हुन सक्दछ, एउटा लयमा जान सक्दछ भनेर हामीले त्यहीलाई मूल एजेन्डा बनाएर सुशासन सहितको विकास अहिलेको मूल नारा अथवा मूल एजेन्डा बनाएर हामीले अगाडि बढिरहेका छौँ।
6वटा ओडा रहेको महावुमा 9वटा मतदान स्थल तोकिएको छ। यहाँ 12,614 मतदाता छन्। त्यस्तै दुल्लु नगरपालिकाको 13 को वडा अध्यक्षका लागि 2वटा मतदान स्थल तोकिएको छ। त्यहाँ 6 जना उम्मेद्वार छन्। उपनिर्वाचन केन्द्रीय सुरक्षा योजना अनुसार जिल्लामा सुरक्षाकर्मी परिचालन गरी आवश्यक तयारी भइरहेको प्रशासनले जनाएको छ।
उपनिर्वाचन केन्द्रीय सुरक्षा योजना तयार भएको छ र त्यो अनुसार जिल्लामा हामीले सुरक्षा योजना स्वीकृत गरेर सुरक्षाकर्मीहरू परिचालन गरिसकेका छौँ।
निर्वाचन कार्यालयले मतदानको तयारी तीव्र रूपमा गरिरहेको जनाएको छ। यसअघि तालमेल गरेर चुनाव लडेका दलहरूले अहिले एक्ला एक्लै उम्मेदवारी दिएकाले प्रतिस्पर्धा कडा हुने देखिन्छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।